फ्री भिजा फ्री टिकट भन्ने कुरा निकालिरहेको हुन्छ क्या। त्यसको मतलब के हो त भने तपाईँको लागत जिरो लाग्ने भयो क्या, बुझ्नुभयो नि। तपाईँलाई भिजा पनि दिन्छ, तपाईँको टिकटहरू पनि दिन्छ, जस्ट तपाईँलाई लाग्ने भनेको आफ्नो माथि बाहिर जाने बेला सपिङ गर्ने त्यति हो। सो अहिले यो साइप्रस, रोमानिया जस्तो युरोपियन कन्ट्रीहरू जान धेरै लागत लाग्छ हैन, जति नै थोरै लागे पनि तपाईँको 7-8 लाख त लागिहाल्छ हैन। सो जोसँग बजेट छैन हैन, अलिक कम प्राइसमा नै राम्रो ठाउँमा जान चाहन्छु भन्ने मान्छेहरूलाई चाहिँ so hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर? न्यू डे न्यू भिडियो, अनि आज फेरि म आइसकेँ नयाँ भिडियो लिएर। सो तपाईँले अस्तिको भिडियोहरू हेर्नुभयो होला, आज फेरि म नयाँ भिडियो लिएर आएको छु। सो आजको भिडियोको टपिक रहेको छ top 5 or 4 countries for Nepal hiring in 2025। यो भनेको चाहिँ तपाईँले अब टप कन्ट्रिजहरू वर्किङ भिजाको लागि जहाँ चाहिँ तपाईँ सस्तोमा जान सक्नुहुन्छ त्यसको बारे भिडियो बनाएको छु। So let's start the video हैन। सो जोसँग बजेट छैन हैन, अलिक कम प्राइसमा नै राम्रो ठाउँमा जान चाहन्छु भन्ने मान्छेहरूलाई चाहिँ म सजेसन दिन चाहन्छु यो 4-5 वटा कन्ट्रीहरू जहाँ चाहिँ तपाईँले राम्रो काम गरेर फ्युचरमा राम्रो गर्न सक्नुहुन्छ है त। सो फर्स्ट कन्ट्री रहेको छ दुबई है। अब यो युनाइटेड अरब इमिरेट्स, तपाईँहरू धेरैजनाले सुन्नुभयो होला, दुबईमा धेरै छ मान्छेहरू, धेरैजना नेपालीहरू छ भनेर हैन। जो पनि आजकल दुबईमा गइरहेको छन् हैन, दुबईमा वर्किङ एक्सपिरियन्स एकदमै म्याटर गर्दो रहेछ हैन। तपाईँको वर्किङ भिजा लिएर धेरैजना मान्छे गएको छन् हैन। सो मलाई जहाँसम्म लाग्छ भन्दाखेरि दुबईमा धेरै कम्पनीहरू छन्, राम्रो राम्रो फास्ट फुड इन्डस्ट्रीहरू छ, होटेल इन्डस्ट्रीहरू एकदमै धेरै छ साथीहरू। तपाईँको 5 स्टार होस् या तपाईँको यो फास्ट फुड रेस्टुरेन्ट चेनहरू होस् हैन, जस्तो केएफसी हैन, केएफसी भयो, यो मेकडोनल्ड्स भयो, यो सबै तपाईँको दुबईहरूमा एकदमै चलेको इन्डस्ट्रीहरू हो हैन। सो तपाईँले दुबईमा वर्किङ एक्सपिरियन्स लिएर धेरैवटा कन्ट्रीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। सो फर्स्टमा चाहिँ अलिकति स्यालेरी लो भए पनि तपाईँको इन्क्रिजिङ हैन, तपाईँको स्यालेरी बढ्ने चान्स एकदम धेरै हुन्छ हैन, तपाईँको ग्रोथ पनि धेरै हुन्छ हैन। तपाईँ अब सानो कामबाट जानुभयो भने नेपालबाट हैन, तपाईँको बिस्तारै प्रमोसन हुने धेरै चान्स हुन्छ, धेरै चान्स है। धेरैजना मान्छे देखेको छु मैले, आफ्नै मान्छेहरू पनि देखेको छु हैन। पहिला सानैबाट सुरु गरेर बिस्तारै 1-2 वर्षमा प्रमोट भएको देखेको छु मैले, आफ्नो साथीहरू पनि देखेको छु हैन। त्यही भएर म नेपालीहरूलाई, साथीहरूलाई यो भिडियो जो जो पनि हेर्नु भएको छ नि, युरोप सियुरोप यान त्यानहरू तपाईँसँग छैन भने चाहिँ सिधै तपाईँ एप्लाई गर्नु होला दुबईको लागि हैन। दुबईमा तपाईँको एकदमै राम्रो छ हैन, तपाईँसँग ट्यालेन्ट छ, तपाईँको एक्सपिरियन्स राम्रो छ भने चाहिँ दुबई is the best है। तपाईँलाई अब होटेल लाइनमा वेटरको लागि चाहिन्छ भने वेटरको लागि पनि छ हैन, कुकिङ हो भने कुकिङको लागि पनि छ, धेरै छ क्या तपाईँहरूलाई, धेरै अवसरहरू छ दुबईमा, अपर्च्युनिटीहरू धेरै छ। तपाईँको बारिस्टा छ हैन, बारटेन्डर छ, तपाईँको क्लिनर छ, वेट्रेस, वेटर हैन, अब सेल्सको लागि भने सेल्सको लागि पनि छ। हरेक फिल्डमा तपाईँको दुबईमा चाहिँ चान्सहरू छ, अपर्च्युनिटीहरू धेरै छ है। सो अर्को कन्ट्री रहेको छ मेरो लिस्टमा कतार है त। कतार भनेको नि साथीहरू गल्फ कन्ट्री नै हो हैन। धेरै मान्छेहरूले सुन्दाखेरि त ए ल यो खाडी हो यान त्यान भन्छन्, तर भित्र के छ कस्तो छ त हामीलाई केही पनि कसैलाई पनि थाहा छैन हैन। युरोप जस्तो कन्ट्रीमा, अस्ट्रेलिया जस्तो कम्पनी हैन, अस्ट्रेलिया जस्तो कन्ट्रीहरू भन्दा बढी स्यालेरी कमाउने मान्छेहरू छन् कतारमा, बुझ्नुभयो नि साथीहरू। जो जो चाहिँ राम्रो कम्पनीमा छन्, धेरै वर्ष काम गरेका छन्, उनीहरूको salary as compare to Australia, America उनीहरूभन्दा धेरै छ क्या, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरूलाई अब सस्तोमा, धेरै बजेट छैन, राम्रो कन्ट्री जान्छु, राम्रो कन्ट्री नै भन्छु, राम्रो कमाउँछु, एक्सपिरियन्स पनि छ भने चाहिँ तपाईँलाई म कतार पनि एप्लाई गर्नु भन्छु। कतारमा पनि धेरै कम्पनीहरू छ हैन। तपाईँको सेल्समा भए सेल्समै छ, होटेलमा भए होटेलमै छ। टप कन्ट्रिजहरू तपाईँको टप कम्पनीजहरू सबै यो गल्फ कन्ट्रीमा नै छ क्या भित्रभित्र, बुझ्नुभयो नि। सो अर्को कन्ट्री रहेको छ कुवेत है। कुवेतको तपाईँहरूलाई करेन्सी थाहा होला, कुवेती दिनार, त्यो तपाईँको वर्ल्डमै सबसे बढी स्ट्रङ्गेस्ट भन्छ कि के भन्छ त्यसलाई। तपाईँलाई अब 1 कुवेती दिनार is equal to 400 कति, अति धेरै छ क्या, भ्यालु एकदमै छ यहाँ कुवेतको पैसाको है नेपालमा। सो कुवेत भन्ने कन्ट्री पनि त्यस्तो एकदमै ठिक छ होइन, काम गर्ने भए ठिक छ, तर रुल्स एन्ड रेगुलेसनहरू एकदमै कडा हुन्छ है। तपाईँको गल्फ कन्ट्रीमा रुल्सहरू चाहिँ एकदमै कडा हुन्छ।
यति चाहिँ बुझ्नु होला। तपाईँको रक्सीको लागि, तपाईँको हरेक कुराको लागि रुल्स एकदमै कडा हुन्छ होइन। म केही पनि होइन, म कामै गर्छु, म पैसा मात्रै कमाउँछु भए कुवेत एकदमै राम्रो छ तपाईँको लागि है। वर्किङ एक्सपिरियन्स छ, होटेलमा वर्किङ एक्सपिरियन्स छ, कुकमा वर्किङ एक्सपिरियन्स छ, वेटर वेट्रेस यहाँ त्यहाँदेखि सबमा एक्सपिरियन्स छ भाइ, कुवेत पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। तपाईँको स्यालेरीहरू एकदमै कम्पिटेटिभ हुन्छ होइन, ग्रोथ एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँलाई कुवेत पनि तपाईँलाई भन्छु म टप कन्ट्री फर नेपाल होइन। अनि अर्को भनेको मेरो लिस्टमा छ साउदी अरेबिया। नेपालीहरू एकदमै छन् साउदी अरेबियामा पनि है, एकदमै टप कम्पनीहरू छ साउदी अरेबियामा पनि। तपाईँले जति पनि यो वर्ल्ड फेमस ब्रान्डहरू देख्न सक्नुहुन्छ नि, जस्तो स्टारबक्स भयो, H&M भयो, अमेरिकन इगल भयो होइन, तपाईँको यो धेरै ब्रान्डहरू सबै गल्फ कन्ट्रीबाट नै तपाईँको डेभलप हुँदै आएको कन्ट्री यो हो क्या, कम्पनीजहरू, बुझ्नुभयो नि। तपाईँको स्टारबक्स भयो, यो सबै उनीहरूको नै कम्पनी, उनीहरूको नै भित्रबाट चलिरहेको, उनीहरूले नै त्यो गरे हुन्छ नि, के भन्ने त्यसलाई चलाइरहेको भनौँ न। एउटा ब्रान्ड भयो, त्यो ब्रान्ड उनीहरूले विश्वभरि नै फैलाउँदैछ क्या, बुझ्नुभयो। त्यही भएर यो दुबई, कतार, साउदी, कुवेत यिनीहरूमा चाहिँ तपाईँको यस्तो दामी दामी कम्पनीहरू छ नि, तपाईँले भित्र छिरेर बिस्तारै काम गरेर तपाईँको प्रमोट हुँदै गयो भने एकदमै राम्रो हुन्छ, चान्स एकदमै राम्रो छ होइन। सबै तपाईँको मेहनतमा भर पर्छ, पैसा पनि लागत पनि कम लाग्छ। अनि अर्को कुरा भनेको यस्तो कन्ट्रीहरूले चाहिँ तपाईँलाई टाइम टाइममा फ्री भिजा, फ्री टिकट भन्ने कुरा निकालिरहेको हुन्छ क्या। त्यसको मतलब के हो त भने तपाईँको लागत जिरो लाग्ने भयो क्या, बुझ्नुभयो नि। तपाईँलाई भिजा पनि दिन्छ, तपाईँको टिकटहरू पनि दिन्छ, जस्ट तपाईँलाई लाग्ने भनेको आफ्नो माथि बाहिर जाने बेला सपिङ गर्ने त्यति हो, अरू सबै फ्री हुन्छ। सो यस्तो धेरै भिजाहरू आइरहेको हुन्छ, फ्री भिजा, फ्री टिकट। तपाईँले सबै म्यान पावरसँग कन्ट्याक्टमा बस्नु पऱ्यो होइन। यस्तो भिजा आयो भने, यस्तो आयो भने मलाई भन्नुहोस्, या मलाई फोन गर्नुहोस्, या मलाई एउटा केही मेसेज गरिदिनुहोस् भनेर तपाईँहरू कन्ट्याक्टमा बस्नु होला म्यान पावरसँग, किनकि यस्तो यो अपर्च्युनिटिजहरू आइरहेको छन्, गइरहेको छन्। तपाईँले त्यही भएर यिनीहरूलाई क्याच गर्न सिक्नु पऱ्यो है। त्यही नै हो साथीहरू, तपाईँलाई अब युरोप या अरू देश तपाईँले जान छैन, बजेट छैन भने चाहिँ तपाईँलाई चाहिँ बेस्ट कन्ट्री भनेको Dubai, Qatar, Kuwait, Saudi Arabia, यति नै हो साथीहरू होइन। सो अरू अरू यस्तै यस्तै भिडियो हेर्नको लागि देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लाग्यो भए लाइक गरिदिनु होला, अनि आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you so much.